Hello everyone, welcome to my mini vlog. मैले चाहिँ यो सेकेन्ड मिनी भ्लग बनाउँदैछु। अस्ति बनाएको मेरो कुकिङको मिनी भ्लग थियो भने आज चाहिँ म साउनको पहिलो सोमबारको व्रत बसिरहेको छु। मैले चाहिँ यो साउन बारिराखेको छु र मैले सोमबारको आज व्रत बस्दैछु है। हजुरहरू को कोले साउनमा व्रत बस्नुहुँदैछ, साउन बार्नु भएको छ, हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरहरूले यो मेरो भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरिदिनु होला है। नयाँ साथीहरू हुनुहुन्छ भने फलो गरिदिनु होला र हामी एकअर्कामा सपोर्ट गरेर अघि बढ्नुपर्छ है। म चाहिँ अब स्किन केयर गरिरहेको छु। म फ्रेस भइसकेँ, अब मेरो स्किन केयर भइरहेको छ। म अब मन्दिर जानलाई रेडी हुँदैछु। मेरो दिदी पनि हुनुहुन्छ, हाम्रो चाहिँ दिदी, यसरी फुपू सासू हुनुहुन्छ उहाँ चाहिँ। हामी दुईजना भएर आज मन्दिर जान्छौँ। म एकदम एक्साइटेड छु। मेरो बिहेपछिको चाहिँ फर्स्ट व्रत हो साउन। मैले फर्स्ट टाइम व्रत लिइरहेको छु साउन। र मेरो चाहिँ यो है फर्स्ट सोमबारको व्रत हो। मैले चाहिँ 4 वर्ष भयो बिहे भएको हाम्रो, तर मैले साउनको व्रत चाहिँ बारेको थिइनँ। योपालि चाहिँ अब नानीहरू पनि ठुलो भयो नि त होइन, त्यही भएर योपालि चाहिँ साउन बार्नु पर्यो भनेर बारेको हो। आमाले चाहिँ मलाई छिटो छिटो गरेर जाऊ, ढिलो भइसक्यो भन्दै हुनुहुन्थ्यो। अब नानीहरू भइसकेपछि है खाजा बनाइदिनु पर्यो, के गर्यो, त्यसै ढिलो भइहाल्ने कि। अब सानो नानी चाहिँ उठिराखेको थिइन् र अनि रुन थालिन्, फेरि सुतिन्, अनि फेरि आएर मेरो नानी पनि उठिन्, आएर पनि उठिन्, अनि ऊ पनि रुन थालिन्। उसलाई पनि एकछिन फकाउनु पऱ्यो होइन। त्यस पछाडि उनीहरूलाई अब खाजा बनाइदिनु पऱ्यो। मन्दिर गएर फर्किँदाखेरि त ढिलो हुन्छ, अनि त्यही भएर उनीहरूलाई जाउलीहरू बसाइदिनु थालेँ। त्यही भएर अलिक ढिलो भइरहेको छ। अनि आमाले चाहिँ छिटो गरेर जाऊ, सबैजना गइसकिसक्यो, तिमी चाहिँ कति ढिलो जाने, तिमीहरू अलिक छिटो चाहिँ गएर जानु भन्दै हुन्थ्यो। अब व्रत हो होइन, पूजा अब दिनभरि बस्ने हो, बिस्तारै जाउँला न भनेर भनिरहेको थिएँ मैले चाहिँ। तर त्यस्तो चाहिँ नभन्नुपर्ने होला, बेलैमा गर्दा नै राम्रो हो होइन। र मैले चाहिँ हल्का अब आइस्याडो पनि लगाएँ। मलाई लाउनु त जान्दिनँ।
मलाई लाउनु त मलाई जस्तो मजाले त आउँदैन, किनभने मैले मेकअप प्रायः त्यस्तो गरिरहेको हुँदिनँ। म कहिलेकाहीँ बिहेहरू पार्टीहरूतिर जाँदाखेरि मात्र गर्ने हो, त्यही पनि मलाई राम्रो मेकअप त गर्नु आउँदैन, जसो तसो चल्छ होइन आफ्नो लागि। अब आफूले गरेको काम त जे पनि राम्रो नै लागिहाल्छ होइन। र म चाहिँ हल्का ब्लसर पनि लगाइराखेको छु। आमाले चाहिँ ढिलो भइसक्यो, कति ढिलो गरेको भन्दै हुन्थ्यो। फुपूले पनि साइडमा बसेर छिटो गर छिटो गर, पानी पर्न आँट्यो भनेर भनिरहनु भएको थियो होइन। मन्दिर जाने बेला भइरहेछ, यता बाहिर चाहिँ पानी परिरहेछ। अनि अब मैले हल्का लिप लाइनर लगाएर, लिपस्टिक लगाएर नि अब लुगा लाउनु छ। म चाहिँ आज साडी लगाएर जानु पर्यो भनेर रेडी भएको थिएँ। र अब मैले लुगा सुगा लगाएँ। अब म रेडी भएर हामी दुईजना जाँदैछौँ। म चाहिँ यस्तो भएँ, हेर्नु। हजुरहरू चाहिँ कसरी जानुभयो साउनको व्रत लिँदाखेरि? हजुरहरूले के लाएर जानुहुने हो? हजुरहरूले भिडियो हाल्नु होला है। मलाई चाहिँ साडी लगाएर जानु रहर लागिरहेको थियो र मैले चाहिँ साडी लगाएँ। र हामी चाहिँ मन्दिर पुगेर फर्स्टमा तुलसीलाई पानी चढायौँ है। हामीलाई पूजा पनि मजाले गर्नु आउँदैन, जसो तसो पूजा पनि गऱ्यौँ। फुपूले सिकाउँदै हुनुहुन्छ यस्तो गर्नु उस्तो गर्नु भनेर। अनि त्यहाँ गएपछि चाहिँ धन्न पुरोहित बा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ एकदम खाली थियो क्या मन्दिर, हामी अलिक ढिलो गएको थियौँ नि त। अब अरूहरू चाहिँ अलिक छिटो जानुभएको रहेछ, अगाडि चाहिँ भिड रहेछ, हामी जाँदाखेरि चाहिँ खाली थियो, त्यही भएर।
अनि हामीलाई यसरी पुरोहित बाले चाहिँ मन्त्र पढिदिनु भयो। अनि मैले शिवजीलाई जल चढाएँ अनि यसरी पूजा गऱ्यौँ हामीले। फुपू चाहिँ पानी लिन जाँदै हुनुहुन्छ। मैले सबै जल चढाइदिइसकेको थिएँ नि त, अनि फुपूले पनि चढाउनु पर्ने थियो, अनि फुपू चाहिँ लिन जाँदै हुनुहुन्छ है। एकदम खाली थियो क्या, आरामले गर्न पायौँ। अनि शिवजीलाई पूजा गरिसक्यौँ हामीले। अनि अब त्यहाँनिर चाहिँ पिपलको बोट पनि छ क्या, अनि त्यहाँनिर पनि हामीले चाहिँ तिन फन्का घुमेर पूजा गऱ्यौँ है। आरामले गर्नु पायौँ क्या। अरू बेला जाँदाखेरि चाहिँ पुरा भिड हुन्थ्यो, आज चाहिँ एकदम खाली, हामी दुईजना मात्र थियौँ। गाउँको मन्दिर हो, त्यति धेरै हुँदैन होइन पुजारीहरू, पूजा गर्नुलाई त्यस्तो धेरै आउनुहुन्न क्या। अनि हामीले चाहिँ आनन्दले सबैतिर सम्झी सम्झी सबतिर मजाले पूजा गऱ्यौँ। हेर्न सक्नुहुनेछ है, पानी पर्नु आँटिरहेको छ, हावा चलेर यहाँ दियो पनि निभाइदिनु आँटिसक्यो। यसरी हामीले चाहिँ पूजा गऱ्यौँ। हजुरहरूले चाहिँ कसरी पूजा गर्नुभयो? साउनको व्रत हजुरहरूको कस्तो भयो? दिदीले सिकाउँदै हुनुहुन्छ मलाई चाहिँ यसरी पूजा गर, यहाँ यहाँ गर भन्दै। नियम पुऱ्याएर पूजा चाहिँ गर्नै नआउने क्या। हेर्नु न, यहाँ गरिरहनु भएको छ है।
अब यो बाती पनि मैले लगेको थिइनँ क्या घरबाट। अनि अब यो त्यहाँनिर मन्दिरमा बालिराखेको दियो त सक्यो। अनि हामीले फेरि अगरबत्ती बालेर पूजा गऱ्यौँ। अनि सबैतिर घुमेर पूजा गरिसक्यौँ। अब हामी पूजा गरिसकेर घर फर्किँदैछौँ। म चाहिँ यो ठाउँमा आएको थिएँ पूजा गर्नुलाई, हेर्नु। अब हामी घर जाँदैछौँ। हामी दुईजनाले पूजा गरिसकेर चाहिँ अब हामी घर फर्केको। पानी पर्नु लागिरहेको थियो, हेर्नु न, हावा चलिरहेको थियो, यस्तो छिटो पानी पऱ्यो, लुत्रुक्कै भिजेर घर पुग्यौँ। अब हामीले ड्रेस चेन्ज गऱ्यौँ। अनि अब म चिया पकाएर चिया खाँदैछु, दुध चिया। अब दिउँसो त व्रत बसेको, के खाने हो र होइन, फलफुल खाने हो। अनि यही दुध चिया खाएँ बसेँ। दिनभरि भोक पनि त्यस्तो त लागेन। दिनभरिको व्रत मेरो चाहिँ यसरी नै बित्यो। हजुरहरूले चाहिँ कसरी व्रत लिनुभयो, के के खानुभयो है, कमेन्ट गर्नुहोला। अनि मेरो चाहिँ बेबीहरू पनि छ दुईजना। आज चाहिँ स्कुल त पठाउनु पर्ने हो, सोमबारदेखि त लाग्थ्यो स्कुल, तर उनीहरूलाई चाहिँ अलिक सन्चो नभएकोले गर्दाखेरि चाहिँ स्कुल गएनन्। अनि उनीहरू चाहिँ टिभी हेरिरहेको थियो, उनीहरूसँगै बसेर चाहिँ मैले चिया खाएँ है। उनीहरूले पनि जुस खाने अरे, उनीहरूलाई अब बाहिरको जुस दिनु भएन, त्यही भएर मैले चाहिँ ग्लुकोज हालेर दिएको थिएँ। उनीहरू चाहिँ जुस भन्दै चस गर्दै खाइरहेको छ मजाले। उनीहरूलाई चाहिँ चस गरिदिनु पर्ने अरे, केटाकेटीको पनि के के रहर आउँछ है। अब यसरी नै मैले टिभी हेर्दै पानी खाएँ, चिया खाएँ। Thank you साथीहरू, सबैजनाले लास्ट यतिसम्म हेरिदिनु भएकोमा thank you so much. फेरि पनि नेक्स्ट भ्लग लिएर आउनेछु। सबैजनाले माया साथ सपोर्ट दिनुहोला। Bye bye.